बल्ल हिलो हिलो हुन्छ कि माथि दायाँ बायाँ माथि तल हुन्छ नि बाबा रे बाबा। हेलो गाइज, गुड मर्निङ हैन, तपाईहरुलाई मेरो भ्लगमा फेरि पनि स्वागत छ। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ बिहानै उठ्यो, त्यही हो, फेरि कति दोहोऱ्याइराख्नु हैन। नानीलाई खानासाना बनाएर खुवाएर अनि स्कुल लिएर जान लाग्यो। नानीलाई छोडेर पनि, नानीलाई छोड्न पनि जान लाग्यो, अनि खेततिर पनि जान लाग्यो। बुढीले घाँस काटेर राखेको छ अरे, त्यही घाँस लिन आउनु भन्यो। अनि त्यही भएर त्यो घाँस पनि ल्याउने अनि नानीलाई पनि त्यहाँबाट स्कुल छोडेर आउने भन्ने सोचेको। अनि अरू त के छ रे छोरी हालखबर? ठिक छ। कहाँ जानु लाग्यो रे?
स्कुल।
अनि राम्ररी पढेर आऊ है, धेरै पढ है। अनि हेलो नमस्कार भन्नु नि त सबैजनालाई,
हेलो नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ भन्नु न है। च्यानललाई माया गरिदिनु भन न,
माया दिनु न,
सब्सक्राइबर गरिदिनु भन्ने, भिडियोलाई सेयर नि गरिदिनु भन। हेलो गाइज भन्दै म स्कुल गएको, बाई बाई भन्दै।
हेलो गाइस, बाई बाई, म स्कुल गएको।
अब म छोरीलाई पनि गर्छु, छोरीलाई त्यहाँ स्कुल बससम्म छोडेर चाहिँ अनि म पनि खेततिर जान्छु। अनि उतै खेततिर भेटौँला है साथीहरू। हजुर,
तपाईँ बोक्न सक्दैन के ब्याग?
म बोक्छु ल त, यहाँ माथि बोकिदिन्छ कि ड्याडीले? ओए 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 ओए, ल ल माथि हाल्दैछ कि ड्याडीले।
माथि हालिदिनु न, माथि हालिदिनु, माथि हालिदिनु न।
ल लाग्यो फेरि खेततिर। नानीलाई छोडिदिएर, नानीलाई गाडीमा छोड्यो, चढाइदिएँ स्कुल जानलाई। अनि फेरि आएर चाहिँ म चाहिँ खेतमा जानु लाग्यो है। ऊ त्यहाँ हो बुढीले चाहिँ हेरिरहेको, बुढी आन्टी पनि खेत गोडिराख्नु भएको रहेछ त्यहाँ। म पनि, हाम्रो पनि अस्ति खेत गोडेको भ्याएको थिएन, त्यो दुइटाको सुर्काहरू थियो, त्यो दुइटा सुर्का गोड्दै अनि बुढीले घाँस काट्दै गरेर रहेछ। म पनि अब त्यहाँ भ्याइएको छैन नि, एकछिन यसो खेतसेत गोडेर अनि यो घाँस काटेर राखेको अरे, त्यो लिएर आउनु पर्यो। हेर्नु न भ्यू कस्तो छ गाइस, भ्यू आहा सर ल हेर्नु त, यो हो कि। अहिले चाहिँ मौसम पनि ठिक्क छ नि त। फेरि गर्मी चाहिँ साथीहरू लास्टै छ कि गर्मी, बाबा। बिहानमा यस्तो चर्को घाम लाग्छ, दिउँसोमा त झन् उयो जस्तो हुन्छ। उसै त कालो मान्छे झन् कालो हुने भइयो, के गर्ने, गाह्रो छ गाह्रो छ है, गाह्रो छ यो गाह्रो छ। आन्टीले नि घाँस काटिरहनु भएको रहेछ, आन्टी नि घाँस काटिरहनु भएको रहेछ, बुढीले नि खेत गोडिरहेको रहेछ। ए खोलामा माछा छैन क्या? हाम्रो गाउँको खोला साथीहरू यस्तो छ कि सानो छ, सानो छ खोला। ओए ओए झन्डै लडेन यार, एउटै माछा देख्दिनँ त बाबै, एउटा माछा छैन, के भयो होला है? एउटै माछा देख्दिनँ त ल, एउटा माछा देखिनँ खोलामा, एउटै माछा छैन, के हो यस्तो पारा? एक दुईवटा चाहिँ होला, खासै चाहिँ छैन होला।
ल फाइनल्ली साथीहरू खेतमा नि आइसक्यो, बुढी खेत गोड्दै रहेछ। भ्याइयो? के भयो? पानी नै नरहेछ खेतमा, पानी नै नरहेछ नि त यो सुर्कामा त। कसले लगाइरह पानी? पवित्र आन्टीले पो लगाएन। ल ठिक छ त्यसो भए। उताडी गोड्दै आयो त। ए धान कुटेर भ्यायो? गोड्ने हो? ल साथीहरू फाइनल्ली साथीहरू म खेत गोडेर नि भ्याइयो। अब हामी चाहिँ घर जानु लाग्यो। त्यो घाँसहरू चाहिँ डोकामा हाल्नु पऱ्यो, अनि त्यसपछि घर जानु पऱ्यो। भोक पनि लागिसक्यो। मेरो चप्पल रे चप्पल बाबा, भोक लागिसक्यो। अब घर जाने, खाना खाने, चप्पल टप्पल लगाएँ। जाउँ ल बुढी, जाउँ। घर जाने होइन तिमी? तिमी घर जाने होइन र? ए सरी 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 सरी, के भन्छ अरे, धान पनि कुट्न लगाएँ नि है। बुढी चाहिँ धान लिन जाने रे, म चाहिँ घरतिर जान्छु। ल घाँस पनि हालिदियो। तपाईँ घर जाने होइन र? घर जाने होइन र? घर जाने होइन र भने।
नजानी भएर त होला नि।
ल
बुवालाई भनिदिनु।
अरे बाबा
त्यसरी गर्न हुन्न क्या, च्यातिन्छ चाँडै डोकोको चाक।
हो र। ल
समाइरह त। नाम्लो नि लामो हो कि क्या? नाम्लो लामो भए त। लामो भए पनि थाहा हुन्न क्या?
अघि नै बोकेर आउँदा ठिकै थियो,
हुन्छ।
अहिले लामो भयो त के हाल्नु।
जमाइरहेको छु नि। कच्चा खै।
लु जाउँ। के हेऱ्यो? बोतल नलाने? ल गाइजहरू, अब हामी हिँड्यो भारी बोकेर। बहुत गर्मी छ त
गर्नु घाँस हाल्नु हुन्छ त।
तिमीलाई नि।
यो लुगा
अरे गर्मीले पसिना चिरचिर आइसक्यो, मरिन्छ क्या त।
ल घाँस बोक्न पाउँदा मजा भयो होला नि।
घाँस बोक्दा त मजै हुन्छ नि बाबा रे बाबा। को पहिला हुने है, घाँस बोकेर दौडिँदैछु म। खुट्टा पनि धुनु पाइएन। अरे माछालाई नि बोलाउनु पर्ने। वा बाबा घरै गएर धुन्छु पर्छ त। अब घरमै गएर धुन्छु, हेरेर पाइहाल्छ नि होइन।
म गएँ
कता यतै जाने? ल बाई बाई, अहिले भेटौँला है, घरमै भेटौँला। बहुत गर्मी भएछ यार, बहुत गर्मी भयो। कहिले पुग्ने होला माथि? अಯ್यो गालो फतक्कै गले साथीहरू, सकिँदैन। यतिको उमेरमा पनि नसक्ने भयो। पुरै हात खुट्टा फ्लाकफ्लुक गलेर हो बुढो भइएछ। अब सकिँदैन बोक्नलाई। मकैबारी हेर्नु, हे मकैबारी पानी नआउनुभन्दा अगाडि चाहिँ मकै कस्तो थियो साथीहरू हेर्नु। अहिले त मकै पारी पारी झन् कति ठुल्ठुलो भयो। त्यहाँ दुईजना हेर्न, दुईजना त्यहाँ मलाई जिस्काइरहेछन् कि साथीहरू, मलाई जिस्काइराखन् गए। कहिले कहिले भने है तिनीहरू म तलपट्टि आइरहेको त, तिनीहरू मलाई जिस्काइरहेको रहेछ कि। फाइनल साथीहरू घर आइपुग्यो होइन। ओ तिमीहरू कहाँ जानु लाग्यो? के गर्न? ल के को मिटिङ? कतै डेटिङ जान त ला होइन नि? कहाँ
खानु म पुर्याएर आउँछु। मुना कान्छालाई अचार, मुना कान्छालाई तरकारी पुर्याएर आउँछु ल।
जानु लाग्यो? के को मेवाको?
बाबाले अब
हाम्रो घर चाहिँ आज मेवाको अचार बनेको के साथीहरू। फाइनल घर आइपुग्यो, घर आइपुग्यो, घर आइपुग्यो। अब यसलाई कतै यो घाँसलाई एकतिर ठेगाना लगाउनु पर्छ। यसलाई कहाँ ठेगाना लगाउने भन्दाखेरि हट अरे बाबु यता खोइ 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 त अबे ए कता यहाँ रहेछ, कता यहाँ रहेछ। राम्रो घाँस बोकेर नै आइयो, घाँस बोकेर आइयो। आमा चाहिँ अब अचार पुर्याउन जान्छु भन्नुभयो माथि। मेवाको अचार बनाएको नि त, मेवा मिठो हुन्छ नि त। मेवाको अचार पनि तपाईँले खानु भयो भएन कमेन्टमा कमेन्ट गर्नु होला होइन। घरमा आएको त कोही पनि अनि साथीहरू, अब गर्मीले चाहिँ एकदम गलायो, गर्मी के बित्यो यार, लास्टै गर्मी। ओके गाइज, ल अब म हात खुट्टा धुन्छु होइन। बुढी पनि मेलमा गएको छ, मेलमा गएर चाहिँ धान कुट्न लिएर गएको रहेछ बुढीले बिहान। अनि त्यस्तै उसले उता चाहिँ ऊ चाहिँ खेतमा गएर खेतसेत गोड्दै रहेछ। अनि म पनि घाँस लिन आउनु भनेर बोलाएर फोन गरेर म घाँस लिन गएँ। घाँस लिएर आएपछि चाहिँ म घाँस लिएर आउनु भने अनि गएको, अनि घाँस काट्दै हिँड्दै चाहिँ अलिकति त्यो अस्ति हाम्रो खेत गोडेको त्यो दुईवटा सानो सानो गरा चाहिँ गोडिएर भ्याइएन चाहिँ क्या, त्यहीको लागि चाहिँ उसले गोडिरहेको रहेछ। अनि त्यहाँ गइयो, बुढाबुढीले भएर गोड्यो। अनि त्यसपछि घाँस बोकेर हालतमा हेर्नुहोस् न, हात पनि भएन नि, हेर हात खुट्टा। ल त गाइस, म हात खुट्टा धुन्छु, हेर्दै गर्नु होला। सलामै ठोकेर सिटी मार्यो चोर औँला टोकेर गोर्खे खुकुरी गिराउँदै। ल है साथीहरू, म चाहिँ बाहिर निक्लेको। साथीहरू खानासाना खाइयो होइन। मेरो चाहिँ सानो काम परेर एकछिन यहाँ तल मेरो सानो सामान आउँदैछ होइन। त्यहाँ अब गाडीमा हालेर पठाइदिनु भएको छ अरे उता दाइले, अनि त्यहाँ म लिन जानु लाग्यो। खानासाना खाइयो, खानासाना खाएर अनि यसो फोन हानेको दाइले, मैले भाइ पठाइदिएछु गाडीमा, त्यहाँ गाडीमा रिसिभ गर्न गएर है, गाडी आउनु लाग्यो भन्नुभयो। अनि त्यो फोन गर्नुभएको थियो। अनि त्यसपछि म हतार हतारमा लुगा लाएर चाहिँ हिँडिहालेँ। छाता साता पनि ल्याइएन, घामसाम लागिरहेको छ, यस्तै हो। म घर आइसकेँ साथीहरू। घर आएर मैले सामान रिसिभ गरेर पनि आइसकेँ। अनि सामान लिएर आएँ। आउँदा आउँदा यस्तो गर्मी भयो, घरमा आएँ, बुढीलाई सामान दिएँ। अनि त्यसपछि गर्मी भएको थियो, पङ्खाको हावा खानु पर्यो भनेर यसो पल्टेको, लाइन गयो, लाइन गयो, गर्मी भयो, अब गर्मी भयो, यसरी गर्मी भयो। अनि यसो यता माथि घरभन्दा माथि मेरो घर चाहिँ त्यहाँ छ, म चाहिँ यहाँ छु। यसो घरमाथि चौतारामा यसो हावा खाउँ भनेर आएको, बाबा के हावै चल्दैन त यार, कि पातै हल्लिँदैन हेर्नु गाइस, बल्ल अहिले अलिअलि हल्ल्यो कि, बल्ल अहिले हल्ल्यो, फेरि हावा जस्तो भयो। के हो त, केही हुँदैन त हावा, के हावै आउँदैन। यहाँ त कस्तो भयो भने, यहाँ त कस्तो भइरहेको नि साथीहरू। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्राण हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, घाम नलाग्ने कुना कप्चेरो माथि दायाँ बायाँ माथि तल, घाम नलाग्ने ठाउँै हुँदैन। कहाँ जाने होला बाबै। गर्मीले यसो हावा खाउँ भनेर आएको, गर्मीले चाहिँ मार्छ जस्तो छ होइन। अब के गर्ने त? ओके साथीहरू, अब आजको भिडियो यति नै गरौँ होला। गर्मीले लास्टै ल्याङ पनि बढिसकेको छ। आजको भिडियो यति गर्दै तपाईँहरूलाई के कस्तो लाग्यो भिडियोहरू, सल्लाह सुझाव प्रतिक्रियाहरू कमेन्ट बक्समा छोडिदिनु होला। Don't forget the subscribe, like, share, comment गर्नु नबिर्सिनु होला भन्दै च्यानललाई माया पनि देखाइदिनु होला। अब लगभग 50 सब्सक्राइबर पुग्नेवाला छ मेरो च्यानलमा पनि। म धेरै खुसी छु क्या, 50 जना हो। भिडियो हालेको 3 दिन भयो, अब 50 जना जति सब्सक्राइब पुग्नेवाला छ। चाँडोभन्दा चाँडो पुऱ्याइदिनु होला भन्दै सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला भन्दै आजको भिडियो यहीँ जय नेपाल।